यो 47 वर्षको दरमियानमा अहिले नेपालको सार्वजनिक यातायात क्षेत्र कस्तो छ? यदि लगानी गर्ने तपाईँहरू सबैलाई सोध्ने हो भने तपाईँहरूको लगानी असुरक्षित बन्दै गइरहेको छ। यहाँहरूको प्रत्येकको मोबाइलमा अहिले तपाईँहरूले मासिक रूपमा ब्याङ्कमा तिर्नुपर्ने, बुझाउनु पर्ने किस्ताको रकम कहिले तिर्छस् भन्दै सन्देश आइरहेको होला। तपाईँहरूलाई चिन्ता छ। त्यहाँ यातायात श्रमिकको कुराकानी गर्ने भने 15 लाख यातायात श्रमिकहरू जो सामाजिक सुरक्षाको दायराभन्दा बाहिर छन्, उनीहरू अहिले दिनानुदिन विदेशिँदै गइरहेको छ। अरब जस्तो ठाउँमा 3 लाखभन्दा बढी चालकहरू त्यहाँ गएर काम गरिरहेका छन्। उनीहरूको चिन्ता के छ भने म नेपालमै काम गरौँ भन्ने छ, तर नेपालको सार्वजनिक यातायात क्षेत्र राम्रो नभएको कारणले उहाँ विदेश हुनुपर्ने बाध्यता छ। यदि पब्लिकको कुराकानी गर्नुहुन्छ भने अहिले गुणस्तरीय सेवा हामीले पाएनौँ, सुरक्षित सेवा पाएनौँ, भरपर्दो सेवा पाएनौँ भनेर जनता पनि आजित भइरहेको छ र मजदुर व्यवसायीमाथि धारेत लगाउने काम गरेको छ। त्यसकारण अहिले नेपालको सार्वजनिक यातायात क्षेत्र अस्तव्यस्त बन्दै गइरहेको छ। यो अस्तव्यस्त बन्दै गइरहेको सन्दर्भमा मूल कुरा किन, यो के कारणले अस्तव्यस्त बन्दै गयो? मैले भने 110 वर्षको इतिहासमा नेपाल सरकारले सार्वजनिक यातायात क्षेत्र जनताको सरकारको विषय हो भन्ने ठानेर एक करोड पनि लगानी गर्न सकेन। हुन त साझा यातायातमा लगानी गरिएको छ नि भनेर भन्ला सरकारले, तर त्यो नगण्य मात्रा हो। कताको 15 खर्ब, कताको साझा यातायात, त्यो कति कति तुलना हुन सक्ने स्थिति छैन। त्यसकारण यो सरकारको नजरभन्दा बाहिर परेको कारणले गर्दा नेपालको सार्वजनिक यातायात क्षेत्र भद्रगोल बन्दै गयो। अर्को कानुनको कुरा गर्नुहुन्छ भने नेपालको संविधानले के भन्छ? ऐन कानुन बनाउने कुरा सङ्घ सरकारले बनाउँछ भन्छ, अनि भाडा समायोजन लगायतका सञ्चालन परिचालनको काम प्रदेश सरकारले गर्छ भन्छ।